भूकम्पको दृष्टिले नेपाल टाईम बम माथि रहेकोले समयमै आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। नेपाल जोखिमयुक्त अवस्थामा रहेकोले कुनै पनि बेला आइपर्न सक्ने विपदको पूर्व तयारी सुरु गर्न ढिलाइ गर्न नहुने विज्ञहरूको धारणा छ। नेपालको भौगोलिक बनोटको साथै करिडोर सडकका नाममा नदीनाला मिचेर बनाइएका संरचना, इन्जिनियरिङ अध्ययन बिनाको सडक निर्माण, अव्यवस्थित र असुरक्षित बस्ती र सहर विस्तार लगायतले बाढी पहिरो जस्ता विपद त समय समयमा भइरहेका छन्। यसका साथै गत 2072 वैशाख 12 को भूकम्पपछि भूकम्पको धक्का बारम्बार आइरहेको छ। यसका लागि सुरक्षित बसोबासको प्रबन्ध मिलाउनेतर्फ सरकार र सम्बन्धित निकायले विशेष ध्यान दिनु आवश्यक छ। विपदपछि खोज र उद्धारलाई भन्दा पनि राहत वितरणलाई प्राथमिकता दिने गरिएको र तत्कालीन आवश्यकताका सूची अनुसार राहत वितरण पनि हुन नसकेको विज्ञहरूको गुनासो छ। तत्कालको राहत वितरणलाई हेर्ने हो भने चाउचाउ र चिउरामा सीमित हुने भन्दै विज्ञहरूले टिप्पणी गरेका छन्।
हामी एकदमै टाईम बममाथि छौँ भुइँचालोको पर्सपेक्टिभबाट। विश्वमा 11 नम्बरमा छौँ खतराका हिसाबले। Kathmandu itself number 1 vulnerable city in the world. मरिसकेको मान्छेको हकमा भन्दा पनि बाँच्न सक्ने सम्भावनाका मान्छेलाई तुरुन्तै जोगाइ बचाइदिने हो, त्यस पछाडि मात्रै राहत हो। हामी चाहिँ के गर्छौँ भन्दा खोज उद्धारको यो महत्त्वपूर्ण जिम्मेवारी भन्दा राहत लिएर जान कोसिस गर्छौँ र राहत पनि के त भन्दा एउटै प्रकृतिको राहत पुग्ने, उदाहरणको निम्ति चाउचाउ।
विपदका बेला मानवीय उद्धार नै पहिलो प्राथमिकता हो, तर नेपालको हकमा भने त्यसो हुन सकेको छैन। सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै मानवीय संवेदनशीलता पनि खतरामा परेको विज्ञहरूको धारणा छ। विपदको समयमा उद्धार गर्न छोडेर सेल्फी लिनेहरूको भिड लाग्नु दुखद भए पनि नेपालमा यो सामान्य गतिविधि भइसकेको छ। एक सेकेन्ड मात्रै समय दिँदा पनि विपदमा परेको मान्छे मृत्युको मुखबाट बच्न सक्छ, तर पछिल्लो समय मानिसमा मानवता हराएको भन्दै विज्ञहरू चिन्तित भएका छन्।
मान्छे मरिरहेका छन्, मान्छे छटपटाइरहेको छ, त्यो ठाउँमा चाहिँ नि पुलिसहरू पुगेको छ, एपिएफका मान्छे पुगेका छन्, सबैले मान्छेलाई तानेर ल्याइरहेको छ। अनि त्यही बसमा बाँचेका अथवा अरू बसमा गएका अथवा अरू कारमा गएका मान्छे चाहिँ टक्क सेल्फी खिचेर नि त्यो हेरिरहेको छ कि।
कुनै पनि किसिमको प्राकृतिक प्रकोप मानिसले जानेर वा पूर्व जानकारी अनुसार आउँदैन। यस्तो प्रकोप जुनसुकै समय पनि आउन सक्ने भएकोले यसबाट बच्ने प्रमुख उपाय भनेकै पूर्व तयारी हो। त्यसैले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि सरकारले स्पष्ट कार्ययोजना र पर्याप्त लगानी गर्न आवश्यक देखिन्छ।